झापामा 15,000 देखि 65,000 रुपियाँ तिर्न नसकेर तीनटी चेलीले एउटै बयरको रुखमा पासो लगाएर मर्नु परेको हृदय विदारक कथालाई सुनिसकेपछि आदरणीय दुर्गा प्रसाईज्यूले आफ्नो सम्पूर्ण व्यवसाय छाडेर यो नागरिक बचाउनुपर्छ, अब यो कुनै पनि दलले यी नागरिकलाई बचाउन सकेन, नेपाली जनताका गरिब सर्वहारा र भुइँ मान्छेका आवाजलाई कसैले बुलन्द गर्न सकेन, अब मैले यी नागरिकको जीवन रक्षा गर्नुपर्छ भनेर उहाँ आफ्नो व्यक्तिगत जीवनबाट माथि उठेर तपाई हाम्रो जीवनको रक्षा गर्नको लागि अगाडि बढ्नुभयो, जसका पछाडि हामी किन लाग्यौँ? दुर्गा प्रसाईले 1 वर्ष 2 महिनाको कार्यकालमा नागरिक बचाउने के कस्ता अभियानहरू गर्दै हिँड्नु भएको छ र दुर्गा प्रसाईले नेतृत्व गरेको नागरिक बचाउ अभियानका नीति तथा कार्यक्रमहरू के कस्ता रहेका छन्, म संक्षिप्तमा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। जति बेला एउटा गाउँमा जाँदाखेरि पानीसम्म पिउन नसकेपछि, पानीसम्म पिउने अवस्था त्यो गाउँका आम समुदायको नभएपछि 1000 गाउँलेलाई उहाँले पहिलो पटक 1000 घरमा कल वितरण गरेर नेपाली नागरिकको जीवन रक्षा गर्दै गर्दै अगाडि बढेको देखेपछि हाम्रो ध्यान आकर्षण भयो र हामी दुर्गा प्रसाईको पछाडि लाग्यौँ। हो कि होइन दर्शकवृन्द? त्यति मात्र होइन, ब्याङ्क, लघुवित्त र सहकारीले यतिसम्म जनतामा ज्यादती गरेको छ नि, घरमा ओढ्ने ओछ्याउने सिरक डस्ना समेत उठाएर लगेको छ, भात पकाएर खाने भाँडाकुँडासम्म उठाएर लगेको छ। त्यो जनताको दयनीय अवस्था देखेपछि एक घरलाई होइन, दुई घरलाई होइन, हजारौं हजारौं घरमा दुर्गा प्रसाईले आफूले सुत्ने भन्दा राम्रा, आफूले पकाउने पस्कने भन्दा अझ गतिला भाँडाकुँडाहरू किनेर सिङ्गो गाउँलाई वितरण गरेको देखेपछि यो नागरिक बचाउ अभियानको जन्म भयो। हामी दुर्गा प्रसाईको पछाडि लाग्यौँ। नेपालका छोरी चेलीहरू देशमा कुनै सम्भावना नदेखेपछि विदेशमा जान्छन्। दलालहरूले ललाई फकाई गरेर विदेशमा राम्रो रोजगारी लगाइदिने भनेर पुर्याउँछन् अनि विदेशका डान्समा, बारमा, कोठीमा गएर नारकीय जीवन बिताउन बाध्य हुनु परेको छ। अनि विदेशबाट रुँदै रुँदै बुवा हामीलाई बचाइदिनु पर्यो, हामी सहाराविहीन भयौँ, हाम्रो अन्तिम सहारा भनेको हजुर हो, हजुरले बचाइदिनु पर्यो भन्दै रुँदै रुँदै सामाजिक सञ्जाल मार्फत दुर्गा प्रसाई समक्ष हार गुहार गर्छन्। यो देशको सरकार राजनीतिको नाममा कुर्सी माथि बसेर वेश्यावृत्ति गरिरहेको बेला यो र त्यो बहानामा जनताको छातीमा टेकेर जनतामाथि खेलबाड गरिरहेको बेला दुर्गा प्रसाई आफ्नो झिटी सम्पत्ति लगानी गरेर ती विदेशका बार र कोठीहरूबाट नेपाली चेलीको उद्धार गर्छ। एक वर्षमा मात्रै दुर्गा प्रसाईले 300 भन्दा बढी नेपाली चेलीको उद्धार गरेर घर घरसम्म ल्याएको छ। त्यो देखेर हामी दुर्गा प्रसाईको पछाडि लागेका हौँ। त्यति मात्र होइन, दर्शक देखेर हामी त्यस्तो महान साधुको पछाडि लागेको हो। त्यति मात्र होइन, तपाई हामीले विवाह गर्न सकेनौँ, गरिबीको कारणले छोराछोरीको दाम्पत्य जीवनलाई जोडिदिन सकेनौँ। कसैको घरमा आमा बाबाको मृत्यु भयो, काज क्रिया गर्ने र 13 दिनको पानीबाट उक्सनेसम्म सम्पत्ति छैन भने त्यस्ता व्यक्तिलाई विवाह खर्च नहुनेलाई विवाह खर्च दिने दुर्गा प्रसाई, काज क्रिया गर्न नसक्ने व्यक्तिलाई काज क्रिया गरेर 13 दिनको पानीबाट उठाइदिने दुर्गा प्रसाई, त्यस्तो महान सपुत देखेर हामी दुर्गा प्रसाईको पछाडि लागेको हो। सरकारलाई यो मुलुकमा, यो प्रदेशमा सबैभन्दा बढी कसैले राजस्व तिर्छ भने त्यो दुर्गा प्रसाईले तिरेको छ। आज 5000 भन्दा बढी व्यक्तिहरूलाई रोजगारी दिएर 5000को घर परिवारलाई बचाउन दुर्गा प्रसाईले सफल भएको छ। अनि सबैभन्दा बढी बिजुलीको पैसा तिर्ने दुर्गा प्रसाई, सबैभन्दा बढी देशलाई राजस्व बुझाउने दुर्गा प्रसाई। अनि तपाई हाम्रा छोराछोरीहरू साउदी, कतार र मलेसियामा भेडा चराउन जानुपर्छ।
छोरीहरू डान्स र बारमा नाच्नको लागि जानुपर्छ। ए बाबा, ती छोरा छोरीलाई म डाक्टर बनाउँछु, नर्स बनाउँछु, अनि एप्रोन लगाएर डान्स र बारमा नाच्नलाई होइन, एप्रोन लगाएर शानका साथ विदेश पठाउँ, डाक्टर बनाएर पठाउँ, नर्स बनाएर पठाउँ भनेर अस्पताल खोल्ने, मेडिकल कलेज खोल्ने दुर्गा प्रसाईलाई यो राज्यले पटक पटक रोकेपछि, 13 वर्षसम्म सम्बन्धन नदिएपछि आज लडेर दुर्गा प्रसाईले न्यायालयबाट चाहिँ सम्बन्धन प्राप्त गरिसक्नु भएको छ। हाम्रो छोरो हिजोको दिनमा डाक्टर बन्थ्यो, त्यो राज्यको कारणले गर्दा रोकियो। तर अबका दिनमा तपाईँ हाम्रो नाति, तपाईँ हाम्रो नातिनी डाक्टर र नर्स बन्ने छन्। त्यो सपनाको मालिक देखेर हामी दुर्गा प्रसाईको पछाडि लागेको हो। यति।